नेपालको हिमाली क्षेत्रका 4 जिल्ला बाहेक बाँकी 73 जिल्लामा 2061 जनामा डेंगू संक्रमण देखिएको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले जानकारी दिएका छन्। यस वर्ष मनसुन पर्याप्त मात्रामा भएकाले लामखुट्टेको प्रजननका लागि अनुकूल वातावरण हुने भएकाले डेंगू रोगको संक्रमण थप बढ्ने भएकाले सबैलाई यसबाट बच्न आग्रह समेत गरिएको छ। हिमालका जिल्ला मुस्ताङ, डोल्पा, जुम्ला र हुम्ला बाहेकका सबै जिल्लामा डेंगू संक्रमण फैलिएको र सबैभन्दा बढी काठमाडौँमा 249, चितवनमा 105, झापामा 130 जना बढीमा संक्रमण फैलिएको रोग शाखाका प्रमुख डाक्टर दाहालले जानकारी गराए। उनका अनुसार यो संक्रमण अझै बढ्ने भएकाले सबैमा सतर्कता रहन समेत आग्रह गरेका छन्। डेंगू लामखुट्टेको टोकाइबाट सर्ने सरुवा रोग हो। यो संक्रमण भएको 3 देखि 14 दिनपछि यसका लक्षण देखिन थाल्छन्। यसका प्रमुख लक्षण भनेको ज्वरो आउने, टाउको दुख्ने, बान्ता हुने, मांसपेशी तथा जोर्नीहरूमा दुख्ने, छालामा एक प्रकारको रातो दाग देखिने आदि यसका लक्षणहरू हुन्। यस रोगबाट बच्नको लागि लामखुट्टेको टोकाइबाट बच्ने, शरीर छोप्ने गरी लुगा लगाउने, आफ्नो घर वरपर, कार्यस्थल र सार्वजनिक ठाउँमा पानी जम्न नदिने र फोहोर मैला नगर्ने, राति सुत्दा झुलको प्रयोग गर्ने आदि गर्नुपर्दछ। एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले यस वर्ष सबैभन्दा धेरै डेंगू संक्रमण हुने आकलन समेत गर्दै आएको छ। त्यसैले सबैलाई यसबाट बच्न आग्रह समेत गरेको छ।